नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, भारतले गरेको अघोषित नाकाबन्दीका बीच नेपाल भारत सम्बन्ध उतार चढाव आइरहेको छ। खास गरी नेपाल र भारत बीचको जुन सम्बन्ध सुमधुर हुन सकिरहेको छैन र यसले दुवै देशलाई बेफाइदा गरिरहेको छ। खास गरी भारतले गरेको अघोषित नाकाबन्दी र त्यसपछि नेपाली जनमानसमा जस्तो खाले धारणा बनिरहेको छ, त्यसले भारतप्रति नकारात्मक दृष्टिकोण जन्माइरहेको छ। नेपाल भारतको सम्बन्ध निकै लामो र सदियौंदेखिको छ, तर पनि यो सम्बन्ध कहिल्यै सुमधुर हुन सकिरहेको छैन। खास गरी सम्बन्धहरूमा आइरहने उतार चढावका कारण नेपाल भारत सम्बन्ध जहिले पनि चर्चाको विषय रहँदै आएको छ। यसै विषयलाई सम्बोधन गर्न कहिले सिमानामा, कहिले विद्युतमा, कहिले विभिन्न सन्धि सम्झौताहरूमा नेपाल पक्ष चुकिरहेको आरोप नेपालीहरूबाटै लाग्ने गरेको छ। यस्तो अवस्थाका बीच दुई देशीय सम्बन्ध सुमधुर हुन सकेन र समानताको हैसियतमा सम्बन्धहरू अगाडि बढेन भनेर प्रबुद्ध समूहको गठन भएको छ र त्यसको पहिलो बैठक काठमाडौँमा सुरु भएको छ। के साँच्चै यो बैठकले हाम्रा सम्बन्धहरूलाई सुमधुर गर्ने कोसिस गर्लान्? यो सम्बन्धलाई सुधारको कुन चरणमा प्रवेश गराउला? आजको इस्यु अफ the day को मूल विषय यही र हामीले आज यही विषयमा छलफल गर्नेछौँ। त्यसभन्दा पहिले परराष्ट्र मन्त्री एवं उपप्रधानमन्त्री कमल थापाले प्रबुद्ध समूहको बैठकको उद्घाटन गर्दै अब सम्बन्ध सुमधुर हुने बताएका छन्। सुरुमा देखाउँछौँ परराष्ट्र मन्त्री कमल थापाको भनाइ।
Hope and confidence has begun in the process of making our relations more strong, more forward-looking, and more progressive. I wish this first meeting a grand success, a good beginning, and also wish the Indian delegates a happy and memorable stay in Kathmandu. Nepal and India have been enjoying the best of relations from time immemorial. The relationships dates back to prehistoric period, rooted in the way of life of our two peoples. We are linked by the same profile of geography that begins from the high Himalayas and run down to the Gangetic Plain. We share common heritage and civilization. The spirit of our relations emanates from deep cultural affinity that began in the dawn of our civilization. The relations are so
हमारा एक ही गोत्र है और इस नाते से अनेक बार मैं पब्लिक मीटिंग में यहाँ बोलता हूँ कि भाई पशुपतिनाथ पर जितना नीलांबर आचार्य का अधिकार है उतना भगत सिंह का भी है। बद्रीनाथ पर जितना अधिकार भगत सिंह कोश्यारी का है उतना ही नीलांबर आचार्य का भी है। लेकिन अगर भगत सिंह कोश्यारी ये कहे कि सिंह दरबार पर जितना नीलांबर आचार्य का अधिकार है उतना मेरा भी है, तो शायद फिर गड़बड़ शुरू हो जाएगी। है या नीलांबर आचार्य ये कहे कि भाई राष्ट्रपति भवन वहाँ रायसीना उस हिल पर भारत में जितना भगत सिंह का अधिकार है उतना मेरा भी है, तो शायद कहीं ना कहीं गड़बड़ होगी। फॉर्चुनेटली सौभाग्य से इस प्रकार का कभी वर्णन, इस प्रकार की कभी कोई परिस्थिति हमारे यहाँ उपस्थित नहीं होती है। लोग पढ़ते थे ना संधि और विग्रह, तो क्या संधियां हैं, क्या उसमें विग्रह है, क्या कमियां, क्या अच्छाई है, क्या बुराइयां। I think our other friends can discuss better it and later on today and tomorrow. हम लोगों का मुख्य रूप से हमारा कहना है कि हमारे सोशल कल्चरेशन कैसे हो सकते हैं, हम डेवलपमेंट में कैसे एक दूसरे के सहयोगी हो सकते हैं और कुल मिलाकर के हम अच्छे पड़ोसी की तरह से कैसे रह सकते हैं, इन विषयों पर आज निश्चित रूप से आज और कल चर्चा होगी। और उससे मुझे लगता है कि हम निश्चित रूप से मैं बहुत ही ऑप्टिमिस्ट हूँ, आशावादी हूँ और ये प्रोसेस एक कंटिन्यूस प्रोसेस रहेगी। हम लगातार संपर्क में रहेंगे और अधिक भविष्य में सोशल एंड कल्चरल किस प्रकार से हम लोग आपस में मिलजुल सकते हैं, उस प्रकार के प्रोग्राम भी आगे तय किए जा सकते हैं।
Since in India's independence, and Nepal's end of authoritarian family rule that almost coincided time-wise is when we started the process of making a new beginning to establish means and norms of our mutual and separate conduct with each other. Treaties, agreements of various and various other instruments of understanding, not to speak of the occasional joint communique at the highest level, are in place, some dating back to the earlier phase of our relation. Periodic and timely addition and modification has and is being carried out as time goes. What our two governments at this point have agreed at the highest level has been to take a comprehensive review of existing arrangements with the objective of taking our relationship to a new height. Two words come to my mind as we embark on this important journey: update and enhance.
दर्शकवृन्द, हामीले तपाईहरूलाई देखायौँ कि परराष्ट्र मन्त्री कमल थापा सहित नेपालको तर्फबाट प्रबुद्ध समूहको नेतृत्व गर्दै बैठकमा सहभागी डाक्टर भेषबहादुर थापा, त्यसैगरी भारतको तर्फबाट प्रबुद्ध समूहको नेतृत्व गर्दै आउनुभएका भगत सिंह कोश्यारीको भनाई, जहाँ नेपाल भारतको सम्बन्धलाई सामान्यकृत गर्ने र सामान्यकृत नभई अझै विकासको गतिमा अगाडि बढाउने दृढता उहाँहरूको छ। के साँच्चै सम्बन्धहरू यसै गरी अगाडि बढ्ला? हामीसँग यति बेला यस विषयमा छलफल गर्नका लागि अन्तर्राष्ट्रिय मामिलाका एकजना जानकार डाक्टर उद्धव प्याकुरेल स्टुडियोमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
भगत सिंह कोश्यारीको भनाइ अलिकति मार्मिक थियो। हाम्रो पशुपतिनाथमा जति भगत सिंह कोश्यारीको छ चेयर, त्यति सिंहदरबारमा खोज्यो भने गडबड हुन्छ। त्यसै गरी केदारनाथमा जति नेपालीहरूले श्रद्धा गर्छन् त्यति नै अरू ठाउँमा गऱ्यो भने, सेयर खोज्यो भने सम्बन्धमा उथलपुथल आउँछ। सबै हाँसेका थिए, हँसाउनु भएको थियो। सम्बन्धहरू यस्तै छन्?
यस्तै छन् भनेर उनले भने होइनन् होला नि त। सम्बन्धलाई उनले दुई चिराबाट हेरे। मेरो विचारमा चाहिँ उनले के भन्यो भने सोसियो कल्चरल रूपमा हामी भारतवर्षका मान्छेहरू हौँ, त्यही भएर कल्चरल्ली एउटा नेपालीले भारतका धामहरूमा जति अपनत्व सेयर गर्न सक्छ, त्यस्तै एउटा भारतीयले पशुपतिनाथ लगायतका नेपालका धामहरूमा पनि त्यो प्रकारले अपनत्व सेयर गर्न सक्ने सम्भावना छ। तर इन बिट्विन त्यहाँ चाहिँ राजनैतिक बोर्डर छ, सिमाना छ। हो, त्यो सिमानाका कारणले र राजनैतिक सिमानासँगै तपाईँको र मेरो सिटिजनसिपको कारणले मैले यहाँ सत्तामा रहन सक्दिनँ, त्यस्तै नेपालीहरूले पनि भारतमा सत्तामा रहन सक्दैनन् भन्ने सन्देश हो नि त। त्यो त फ्याक्ट कुरो हो नि त।
हो, सम्बन्ध नै छ। नेपालले भारतकोमा केही गर्न नसक्ने, तर नेपालको सिंहदरबारदेखि मुख्य पार्टीका नेता प्रधानमन्त्रीसम्म फेर्न चाहिँ भारतको कुनै न कुनै रूपले भूमिका रहने
होइन, त्यसलाई त त्यसरी कोश्यारीले त्यसमा त टेकेको छैन नि त। सपोज बानियाले भारतको प्राइम मिनिस्टर बन्न पाउँदैन, त्यस्तै भगत सिंह कोश्यारीले नेपालको प्राइम मिनिस्टर बन्न पाउँदैन भने हो नि त। त्यो त फ्याक्ट हो नि त। कोही पनि भारतीय नेपालमा त प्रधानमन्त्री बनेको छैन नि।
होइन। उहाँले भनाइबाट हामी अलिकति माथि उभ्यौँ।
आहा,
अहिलेसम्म भइरहेको चाहिँ के हो भने नेपालको सिंहदरबारमा फोटो झुट्याउने प्रधानमन्त्रीहरू फेर्न भारतको भूमिका रहँदै आएको छ, अथवा अहिले पनि सत्ता परिवर्तनका लागि प्रत्यक्ष अप्रत्यक्ष खेलमा होइन भारतको भूमिका रहँदै आएको छ।
अब त्यो
हामी कोश्यारीको भनाइबाट अलिकति माथि उठाउँ र सम्बन्धहरू चाहिँ यही कारण अलि असामान्यकृत भयो कि अथवा परम्परागत रूपमै हामी हेपिएर चेपिएर यस्तो भयो?
होइन, नेपाल भारत सम्बन्ध तपाईँले अहिले उठा जस्तै असाध्यै बिग्रेको अवस्था चाहिँ कहिले पनि छैन। हेर्नुहोस् होइन, जस्तो तपाईँ हेर्नुहुन्छ भने भर्खरै अस्ति भर्खर
होइन, राम्रोसँग बनेको पनि कहिले पनि छैन। यसरी पनि
होइन, तर हेर्नुहोस् न, त्यसो भन्दा भन्दै पनि अहिलेसम्म काहीँ बोर्डर त क्लोज गरेको छैन। तपाईँ गएर हाम्रा मान्छेहरू आवत जावतमा कहिलेकाहीँ सामान्य कुनै एउटा पोइन्टमा प्रब्लम भए पनि त्यो प्रकारको समस्या त छैन, लडाइँको अवस्था त आएको छैन, आजदेखि बोर्डर बन्द गरेँ भन्ने अवस्था त छैन। त्यो हुँदाखेरि तपाईँको के हुन्छ भने एउटा छिमेकीमा नि, छिमेकी छिमेकी बिचमा नि तपाईँको घर घरमै पनि हुन्छ भने कुखुरा आयो भने झगडा पर्छ, 4 दिन नबोल्ने अनि पाँचौँ दिनमा बोल्ने, त्यो कुरा त हुन्छ। त्यो हुँदाखेरि मलाई लाग्छ
होइन, 2027 सालको नाकाबन्दी, 2045 सालको नाकाबन्दी, 2072 सालसम्मको नाकाबन्दी, जसलाई नाकाबन्दी भनेर अन्तर्राष्ट्रिय क्षेत्रले भन्न सकेन, तर त्यो त हो नि त, नाकाबन्दी त हो नि, तपाईँ नेपालमै बसेर हेर्दा त हो नि।
होइन, त्यो त मैले त्यो त अहिले मैले भने नि त्यो त नाकाबन्दी त डेफिनेटली गरेको हो, तर त्यसलाई चाहिँ हामीले कसरी हेर्नु पऱ्यो एक्ज्याक्टली त्योभन्दा बढी चाहिँ छ जस्तो मलाई लाग्दैन।
कुखुरा धबाएकोसँग जोड्न मिल्छ?
तपाईँले हेर्नुहोस् न, काहीँ बोर्डर बन्द त गरेका छैन, लडेका त छैनन्, लडेका त छैनन्, फाइट गरेका त छैनन्।
बोर्डर बन्द गरेर दिनुभन्दा बढी तनाव होइन, जब बोर्डर बन्द गरेर दिने भन्दा तनाव बोर्डर बन्द नगरिकन दिने चाहिँ अझ बढी तनावग्रस्त होला, अझ बढी त्यो पीडादायी हुन्छ जस्तो छ नि।
हजुर होइन, त्यो पनि हाम्रो पीडादायी अवश्य हुन्छ, छिमेकीको झगडामा पनि पीडा हुन्छ, तपाईँलाई याद चाहिँ छैन होइन। कहिलेकाहीँ चाहिँ मेरो आफ्नै काकाको छोरा यसरी अप्ठ्यारोमा पारिदियो मलाई भनेर हामी कति उ गरे पनि छौँ, तर फेरि चौथो दिनमा गएर मिलिरहेको छ। मैले तपाईँलाई सिम्पली भन्न खोजेको के भने तपाईँले हामीले भने जस्तै नेपाल भारतको सम्बन्धमा समस्याहरू छन् र त्यो समस्या चाहिँ एउटा छिमेकी हुँदाखेरिको समस्या हो, त्यो निराकरण गरेर जान सकिने समस्या हो। ती सबै हुँदाहुँदै नि तपाईँले अहिले भने जस्तै त्यो समस्याको जड चाहिँ फेरि भारतीयहरू नेपालमा सिंहदरबार बस्न खोजेर भएको चाहिँ होइन जस्तो लाग्छ। त्यसको चाहिँ तपाईँ
सिंहदरबारमा आफू अनुकूलको व्यक्तित्व ल्याउन खोजेर भएको हो कि
अब त्यसको लागि त दुई तिनवटा कुराहरू होला नि, तपाईँ हामी यही टेबलमा पहिला पनि छलफल गरिरहेको छौँ। त्यसको लागि चाहिँ त मैले पनि आफूले ब्लेम सहन पर्छ कि म नेपालीले मैले पठाएको सांसद तपाईँको भारतको इसारामा काम गर्ने सांसद मैले पठाउँछु भने म भोटरको जिम्मेवारी छैन। तपाईँले चाहिँ मेरो प्रधानमन्त्री भयो भनेर वाह वाह गरेर चाहिँ माला लाउनुहुन्छ, बोका काटेर चाहिँ के अरे बालुवाटार भित्र्याउनुहुन्छ, अनि उनी चाहिँ भारतको इसारा चल्छन् भने उनको चाहिँ समस्या छैन भन्दाखेरि त त्यसमा त तपाईँको र मेरो पनि समस्या हो नि त। तपाईँ हामी भोटरले पनि त्यस्ता मान्छे चुनिरहेको छौँ कि यदि त्यो तपाईँले भने जस्तो म त मान्दिनँ। हेर्नुहोस्, हामीले अब एसर्ट पनि गर्ने बेला आइसक्यो कि संसद, मेरो संसदले चुन्ने प्राइम मिनिस्टर मेरो प्राइम मिनिस्टर हो, त्यो इन्डियाले अथवा चाइनाले बनायो भने त्यो चाहिँ मैले तपाईँसँग यही टेबलमा दुई तिन फेर होइन
होइन? जति नै भने पनि अब सरकार परिवर्तनका बेला देखिन्छ, अस्ति पनि देखियो। अब त यहाँ कुन नेता कतापट्टिको फुटबल हो अथवा कतापट्टिको भकुण्डो बनिरहेछ भन्नेसम्मको जनतासम्म गइसक्यो।
होइन त्यसमा एक्ज्याक्टली हो। त्यो भकुन्डो बन्ने कुरा त तपाईँको नेतालाई चाहिँ गाली गर्नु पर्दैन र अहिले त भारत मात्रै नि भएन नि, तपाईँले भनेकै अनुसार त अस्तिको केसमा त चाइना डाइरेक्टली आयो भन्यो नि त, भारतले खोजेको थियो चाइना आयो भन्दाखेरि तपाईँ हामी चाहिँ एकलौटी रूपमा अब भारतलाई मात्रै भन्ने कुरा भएन कि अब चाहिँ मेरो नेतालाई भन्नु पऱ्यो, तिमी अरूको गोटी हुन्छौ कि अथवा मेरो गोटी बन्छौ? मेरो गोटी बन्छौ भने भोट दिन्छु होइन, नत्र भने अरूको गोटी बन्ने नेतालाई मैले नेता मान्दिनँ भनेर तपाईँ हामीले एसर्ट गर्ने बेला आयो कि जस्तो लाग्छ कि जतिखेर पनि हामी चाहिँ अब त्यो एउटा के हुन्छ भने जहिले पनि के अरे बाघ आयो बाघ आयो बाघ आयो भनिरह्यो भनेदेखि कुनै दिन कालु र बाघको कथा जस्तो त्यो प्रकारले पनि भारत र नेपाल सम्बन्ध जुन प्रकारले बिग्रिया भनिरहेछ त्यो भइरहेछ जस्तो लाग्छ। तर समग्रमा भन्दाखेरि अहिले जुन तपाईँले फुटेजहरू पनि देखाउनु भयो त्यसपछिको पनि उसले हेर्दाखेरि मलाई नेपाल भारत सम्बन्धमा समस्याहरू छन्, नितान्त रूपमा समस्या छन्, तर त्यो प्रकारले हामीले भने जस्तो असाध्यै बिग्रेको सम्बन्ध हो जस्तो चाहिँ मलाई लाग्दैन है।
बिग्रेको छैन होला, तर सतहमा जे देखिन्छ विश्लेषण त्यहाँबाट नागरिकहरूले गर्छन्।
होइन, त्यो नि
यस्तो अवस्थाका बीच अहिले जुन प्रबुद्ध समूह गठन भएको छ त्यसको पहिलो बैठक काठमाडौँमा सुरुवात भइसकेको छ। उहाँहरूले बताउनु भएअनुसार सम्बन्ध सुधारको दिशामा जान्छ भन्ने विश्वास गरिएको छ। अलिकति यस विषयमा केन्द्रित रहनु, प्रबुद्ध समूहले जसरी गठन भयो यसको मकसद जुन छ 2 वर्षभित्र काम सक्ने गरी, अहिले सुरु भएको पहिलो बैठकबाट हामीले भन्न सक्छौँ यसले 2 वर्षभित्रमा देशका असमान धारणाहरू, असमान सन्धिहरूलाई एक ठाउँमा ल्याउन सक्ला अथवा यो प्रबुद्ध समूहले के गर्न सक्छ 2 वर्षमा, के के गर्न सक्ला भन्ने लाग्छ तपाईँलाई?
तपाईँको त्यसैको लागि पनि अहिले हामीले कुरा गरे जस्तै एउटा वातावरण बन्न पऱ्यो कि होइन। अब अहिले यो प्रबुद्ध समूह चाहिँ सन् 2011मा बाबुरामजी इन्डिया जाँदाखेरि एउटा अब राम्रो सम्बन्ध विस्तारको लागि दुइटै तर्फबाट इक्वल पार्टिसिपेसनमा इक्वल फुटेजमा चाहिँ सम्बन्ध सुधारको प्रयास गरौँ भनेर सुरु गरियो। पछि 2013मा आएर चाहिँ सुषमा स्वराज नेपाल आएर गरेपछि त्यसपछि बन्यो होइन। बनेर पनि आज कति महिना ओलीजी भारत जानु अगाडि उनले डिक्लेयर गरेर गए, आज कति महिनापछि पहिलो बैठक बस्दैछ। र त्यहीँका मान्छेहरू पनि हेर्दाखेरि पनि तपाईँको के छ भनेदेखि प्रबुद्ध समूहमा भनिन्छ, तर त्यही प्रबुद्ध नै छन् कि छैनन् दुवैपट्टिका भन्ने पनि धारणाहरू आइरहेछन्। जस्तो इन्डियामै पनि हेर्नुहुन्छ भने त्यो पनि बाय एन्ड लार्ज केही प्रोफेसरहरू पनि छन्, तैपनि उहाँहरू बाहेकको हेर्दाखेरि अलिकति सत्तारूढ अहिलेको बीजेपीसँग मात्रै सम्बद्ध हो कि जो चाहिँ नेपालकै बोर्डरहरूसँग टच भएका राष्ट्रहरूबाट जस्तो राज्यहरूबाट बिहार, युपी, उत्तराखण्ड, वेस्ट बेङ्गालका मान्छेहरू होइन, बोर्डरलाई नै उपभोग गरिरहेका मान्छेहरू त्यसमा छन् कि छैनन् भन्ने क्वेसन आइरहेछ। त्यस्तै यताबाट पनि तपाईँ हेर्नुहुन्छ भने नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि त माओवादी माओवादीको प्रतिनिधित्व त्यहाँ देख्न पाउनुहुन्छ कि पाउनुहुन्न, त्यस्तै मधेसको प्रतिनिधित्व त्यहाँ देख्न पाउनुहुन्छ कि पाउनुहुन्न, जसले चाहिँ हर दिन बोर्डरको चाहिँ युज गरिरहेछ होइन भने त्यो प्रकारको एउटा सन्देहपूर्ण अवस्था त्यही कमिटीमा छ नम्बर 1 होइन, हामीले बुझ्नुपर्ने कुरा चाहिँ। नम्बर 2 तपाईँको के छ भने त्यसलाई 2 वर्षको म्यान्डेट दिने भनेको छ, दिएको छ, आजबाट उनीहरूको 2 वर्षको म्यान्डेट छ होइन। तर अब इन बिट्विन हाम्रोमा अब एउटा समस्या के छ भने भोलि सरकार चेन्ज हुँदाखेरि ती समितिहरू एज it is रहने कि नरहने, भोलि सरकार चेन्ज हुँदाखेरि अहिले बनिरहेको इक्वेसनको समिति छ नि जुन ती प्रबुद्ध समूहका मान्छेहरू, ती मान्छेले कन्टिन्यू गर्न नपाउने कि पाउने, अनि एउटा अर्को अपोजिट विचारधाराको सरकार आउँदाखेरि उनीहरूलाई त्यो प्रकारको अधिकार दिन्छ कि दिँदैन भन्दाखेरि यी यावत कुराहरूले गर्दाखेरि हाम्रो नेपालकै तर्फबाट, अहिले मैले भारतको तर्फबाट नि कमजोरी छ, नेपालकै तर्फबाट पनि यो सन्धिको पुनरावलोकन लगायतका कुराहरूमा कति काम गर्न सक्छ होला, नम्बर 2 कुरा।
प्रबुद्ध समूह रहने कि नरहने,
नम्बर 3 मा तपाईँको हेर्नुहुन्छ भनेदेखि यसमा के देखिन्छ भनेदेखि कस्तो अप्ठ्यारो बनाइरहेको छ भनेदेखि आठैजना चाहिँ हुन त आज उहाँहरूले कसरी निर्णय गर्ने, कसरी छलफल गर्ने भन्ने कार्य के अरे अब भोलिदेखि गर्ने कामको एउटा बनाउलान् कोड अफ कन्डक्ट होइन, तर एउटै संयुक्त रिपोर्ट हुने भनिरहेको छ कि होइन, त्यो कति सम्भव छ? एउटा इन्डियाको आफ्नो इन्ट्रेस्ट होला, नेपालको आफ्नो इन्ट्रेस्ट होला होइन, त्यो दुइटाको कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई कसरी लिएर जान सक्छ यो आठजनाको समितिले, नम्बर 3।
काहीँ नमिल्दा काहीँ जुझ्ला होइन, बाँच्ला,
नम्बर 4 मा त्यो कुरा चाहिँ मैले कहीँ पनि पाइरहेको छैन कि यसले गरिदिएको सिफारिसलाई चाहिँ गभर्मेन्टले मान्नै पर्छ भन्ने छ कि छैन कि, बुझ्नु भएन? यसले त गर्ला, रस्साकसी गरेर ल आठैजनाले कम्प्रोमाइज गरेर एउटा रिपोर्ट देलान्, तर त्यो कुरा सरकारले क्यारी ओभर गर्न सक्छ कि छैन, त्यसले सरकारले डिसिजन गरेर इम्प्लिमेन्ट गर्न सक्छ छैन।
मिलाउलान्।
फर इक्जाम्पल मैले के भनिरहेको छु भनेदेखि नेपाल भारत सम्बन्ध अहिले तपाईँले भने जस्तै सत्तासँग भन्दा नि बाहिर गाँसिएको छ। मैले आफूले स्टडी गरेको र बुझेको अनुसार चाहिँ नेपाल भारत सम्बन्धको एउटा मेजर अहिलेको चाहिँ प्रब्लम के हो भनेदेखि हामीमा बोर्डरको बारेमा समस्या छ। यो त्यो बोर्डर चाहिँ जहाँ पनि बोर्डर भएपछि सीमामा समस्याहरू हुन्छ, यसले नि क्लेम गर्ने उसले नि क्लेम गर्ने, त्यो संसारको चलन हो। तर त्यो सीमा दुई थरीले क्लेम गरेपछि चाहिँ गिभ एन्ड टेक गरेर के लेनदेन गरेर त्यो सीमा चाहिँ अब चाहिँ यो है हाम्रो सीमा भनेर तय गरिदिनुपर्छ कि, जस्तो जग्गामै पनि
म तपाईँहरूलाई आउँछु, यो विषयगत रूपमा आउँछु। पहिलो व्यक्ति हेरौँ, व्यक्तिको अनुहार हेर्ने हो भने पूर्व मुख्यमन्त्री भगत सिंह कोश्यारी होइन, संयोजक जयन्त प्रसाद भारतबाट, महेन्द्र पी लामा र बीएस उप्रेती, बीसी उप्रेती, चारजना हुनुहुन्छ।
बेसी उप्रेती
नेपाल तर्फबाट अब डाक्टर भेषबहादुर थापा, त्यसै गरी सूर्यनाथ उपाध्याय, निलम्बर आचार्य र डाक्टर राजन भट्टराई। तपाईँले व्यक्तिहरूमै समस्या देख्नु भएको छ, जो तपाईँले भन्नुभएको छ बोर्डरबाट दैनिक समस्याहरूको उनीहरूले फेस गरेको छन् कि छैनन्, दैनिक समस्यासँग उनीहरूले जुधेर आएको अनुभव छ कि छैन, व्यक्तिहरूमा त्यस्तो ठुलो समस्या रहला देशबीचको सम्बन्ध?
किन होइन न, तर त्यो मान्छेले त कस्तो भने अहिले चाहिँ पहिला politics of presence, politics of ideas भन्थे, अहिले पोलिटिक्स अफ प्रेजेन्सको डिबेट भइरहेछ कि मेरो डिसिजन गर्दाखेरि मेरै फेस देखिनुपर्छ भनेर न हो अहिलेको यो पहिचानको राजनीति भने भन्दाखेरि त्यो अवस्थामा तपाईँ अर्को आइडियोलोजी बोकेको मान्छेले मेरो प्रतिनिधित्व गर्छ भन्ने के ग्यारेन्टी भनेर त क्वेसन गर्न सक्छ नि, त्यो गरिरह पनि हो अहिलेसम्म त त्यही हो नि त, हाम्रो त नभइदिए हुन्थ्यो भने हो, तर भइरह हो नि त।
लडाइँ
भन्दाखेरि मधेसीले एउटा सबै पहाडेहरू मिलेर गरेको उसमा म किन मान्ने भनेर भनिदिन त सक्ने भयो नि त, भोलि भनिरह पनि हो होइन। त्यस्तै महिलाको कुरो छ होइन, महिला आधा आकाश महिला त्यहाँ त्यो उनीहरूको पनि प्रतिनिधित्व छैन। मोर देन that हाम्रो नेपालले के गर्नु पर्थ्यो होला भने नेपाल र भारतको सम्बन्धलाई अलिकति स्टडी गरेका यहाँ धेरै मान्छेहरू नि छन् नि त, ती मान्छेहरू चाहिँ कहाँ छन् त अहिलेको समितिमा हेर्नु न, कहीँ पनि
होइन, यो समितिका मान्छेहरू चाहिँ कुनै स्टडी नै नभएको, ब्याकग्राउन्ड नै नभएको पनि त होइन होला।
होइन। तर त्यो त सबैले मान्ने हुनु पर्यो। स्टडी गरेका त आफ्नो क्षमता भएका मान्छेहरू दुईजना त डाक्टरै छन्, अर्को पनि पूर्व मन्त्री भइसकेका मान्छे, श्रीलङ्काका लागि राजदूत भएका मान्छे हुन्, अर्को अब अख्तियार। तैपनि त्यसमा चाहिँ मैले दुई तिनवटा प्रब्लम चाहिँ के देखेँ भने मान्छेले आफ्नो फेस देख्न चाहने कुरा, अर्को चाहिँ ती सबैले नेपाल र भारतकै सम्बन्धमा चाहिँ कति स्टडी गरेका छन् त भनेर त क्वेसन त गर्छ नि त मान्छेले। भन्दाखेरि त्यो दुईवटा कुराले चाहिँ मलाई लाग्छ यो उसमा ऊ हुँदैन। अहिले मैले आउन खोजेको चाहिँ तर
अब सिमानातिर आउँ, तपाईँले अघि सिमानाको कुरा उठाइरहनु भएको छ। आज पनि कालापानी, सुस्ता, त्यसै गरी यता पूर्वको सुन्दुकसम्म अथवा इलामको बोर्डरसम्ममा सीमा विवाद रहेको छ र नेपालको धेरै हेक्टर भूभाग चाहिँ भारतले सीमा मिचेको भन्ने आरोप सीमाविदहरूले लगाइरहेका छन्, जो दुई पक्षीय सीमालाई हेरिरहेका छन्।
राइट।
यस्तो अवस्थाको बीच अब पहिलो नम्बरमा हेर्ने हो भने सम्बन्ध सुधार गर्ने हो भने बोर्डरबाटै सुरु गर्नु पर्यो, सीमाबाटै सुरु गर्नु पर्यो।
एक्ज्याक्टली मैले त्यही भने, राइट
यो समितिले सीमामा गएर दुई देशको सिमाना यो यो हो भन्ने आँट गर्ला।
होइन, त्यही त हो। त्यही समस्या के छ भने त्यही आँट गर्ला कि नगर्ला पनि डिबेट नभएको कुरो नि। जस्तो तपाईँको हेर्नुहुन्छ भने चाइनासँग पनि हाम्रो सीमा विवाद थियो, चाइनाले त इभन के अरे सगरमाथालाई हामी दुइटै देशको टाकुराको रूपमा मानौँ, तिम्रो कुनै ऊ छैन भनेर बीपी कोइराला चाइना जाँदाखेरि त्यो आवाज उठ्यो। तर बीपीले के गरे भनेदेखि विदिन चाइनाबाट फर्किन अब चाइनासँग चाहिँ यो सीमा विवाद राख्नुहुन्न, नत्र भने यहाँ चाहिँ गडबडी हुनसक्छ भनेर उनले चाहिँ एउटा एसर्ट गरेर एउटा आफ्नो क्षमता प्रदर्शन गरेर चाहिँ अब बोर्डर ट्रिटी साइन गर्नुपर्छ, यो सगरमाथामै क्लेम गर्न थाल्यो, यो त अझ ओह्र आउन सक्छ भनेर त्यहाँ लेनदेनको आधारमा कतिपय नेपालीहरू चाइनापट्टि परेका छन्, कतिपय चाइनिज भूभाग नेपालमा परेको छ। त्यसरी चाहिँ सीमा विवाद 60sमा टुङ्ग्याए। अहिले चाइनासँग सीमा विवाद खासै छैन, केही ठाउँमा प्रब्लमहरू छन्। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि, के भयो भनेदेखि चाइनासँग एजिफ हामीसँग कुनै विवादै थिएन, अब बिस्तारै जेनेरेसनले त बिर्सिन थाल्यो नि त। त्यस्तै तर इन्डिया राइट अब अहिले इन्डियाको सन्दर्भमा पनि त्यही प्रकारले हेर्नु, यत्रो लामो सम्बन्ध छ, सुगौली सन्धि र त्यसपछि 1957मा 4 जिल्ला चाहिँ जुन नयाँ नेपाल आएपछि अलमोस्ट इन्डिया र नेपालको बोर्डर त सेटल भइसक्यो नि।
60sमा भएको एउटा जेनेरेसनै ग्याप भइसक्यो है। नयाँ नेपालको बाँके बर्दिया कैलाली
तर त्यसमा कता अलिकति घुसेको, कता यतापट्टि घुसेको, नदीले कता काटेको, यस्तो सानोतिनो कुरालाई लिएर आजसम्म विवाद नसुल्झाउनु चाहिँ नेपालको प्रमुख कमजोरी हो कि, र नेपाल भारत दुइटैको। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँ हाम्रै मिडियामा पनि तपाईँको एकातिर के भन्छ भने यस्ता यो पहिलो समिति होइन कि नेपाल र भारत के अरे सम्बन्ध सुधार्नेको लागि बोर्डरको लागि आफ्नै कमिटी छ, हरेक जिल्ला जिल्लाको बोर्डर लगायतका अरू इस्युहरू हेर्न सिडिओहरूको अध्यक्षतामा समिति छ, त्यस्तै अब जोइन्ट कमिसन छ, धेरै फङ्सनिङ मेकानिजम हुँदाहुँदै पनि किन टुङ्ग्याएन?
सिडिओ
फर इक्जाम्पल त्यही बोर्डरको कुरामा हाम्रो स्टडीले नि के भन्छ भनेदेखि 97 भन्छ कतिले, कतिले 98% बोर्डरको चाहिँ समस्या छैन, त्यो चाहिँ टुङ्ग्याइसकेको छ कि लेनदेन गरेर। त्यसमा अब समस्या थियो, टुङ्ग्याएको छ, त्यसमा सही पनि भएको छ देहरादुनमा।
टुङ्ग्यायो भने
तर त्यही कुरा पनि आजसम्म नेपाल र भारतको गभर्मेन्टले यो चाहिँ हाम्रो फाइनल हो भनेर सही नगर्दै अवस्था छ कि। यदि त्यो सही गरिदिने हो भने अहिले कति राम्रो टेक्नोलोजीको विकास भएको छ। अब के हुन्छ भने नदीमै बोर्डर भएको भए पनि जियो म्यापिङ भन्छ नि, के अरे अन्तरिक्षबाट हेरेर चाहिँ त्यो टुङ्ग्याइदिने सम्मको व्यवस्था गरिसक्दाखेरि नि त्यो 97% जुन अहिलेसम्म टुङ्गिएको भने त्यसमा समेत साइन गर्ने आँट गरिरहेछन् कि नेपाल र इन्डियाले।
टुङ्ग्याइन्छ भने
अब हामीलाई त्यस्तो नेतृत्व चाहियो कि पहिला त्यो 97 टुङ्ग्याऊ,
97%मा साइन गर, सिग्नेचर गर।
साइन गर, त्यसपछि त्यहाँ चाहिँ इन्क्रोचमेन्टको सम्भावना यताबाट नि उताबाट नि भयो भने एउटा ढुङ्गो हल्लियो भने नि थाहा पाउने भयो। त्यसपछि बाँकी रहेको तपाईँले भनेको अहिले आएको सुस्ता, त्यसपछि कालापानी र फाटक, यो तिनवटा मेजर कुराहरू छ कि होइन। अब सुस्ताको पनि मलाई लाग्छ लेनदेनमा मिल्छ, हामीले पनि एउटा त्यहाँ अध्ययन गरेका थियौँ। अब कालापानी भनेको चाहिँ by and large political issue हो, त्यसमा चाहिँ स्टेट स्टेट डिल गरेर चाहिँ के गर्ने हो तिनवटा, अझ इभन अहिले त चाइना पनि आइसक्यो होइन, त्यो डिल गरेर टुङ्ग्याउनु पऱ्यो। त्यो टुङ्ग्याइदिने हो भनेदेखि तपाईँ हामीले अहिले के हुँदो रहेछ भने नेपालीको मैले पहिला पनि भन्ने गरेको के भने भूमिको बारेमा चाहिँ असाध्यै इमोसनल भइँदो रहेछ कि हामी हाम्रो भूमि नै लुट्दैछ भने त्यसले के हाम्रो राम्रो गर्छ र भनेर जुन प्रकारले हामी अहिले एकदम इन्डियाप्रतिको मेजर एङ्जाइटी चाहिँ मलाई लाग्छ बोर्डरकै हो। त्यही भएर यसले यो मेकानिजमले काम गर्नुभन्दा पहिला पनि अझ बोर्डरको चाहिँ प्रब्लम कति हो, सके 100% टुङ्ग्याउ, नसके 97 पनि टुङ्ग्याउ कि। त्यो हुँदाखेरि धेरै जिल्ला जस्तो तपाईँले देखिरहनु भएको छ नि, अरू अरू सानो सानो ठाउँमा छोटी भन्सार यताको उताको ठोरी यहाँ उहाँ भनेर आउँछ नि, त्यो धेरै कुराहरू मिल्थ्यो। त्यसले गर्दाखेरि एउटा सहजताको वातावरण आउँछ क्या।
तपाईँ अलिकति भन्नुभयो कि हामी इमोसनल हुन्छौँ र हाम्रो राजनीतिले पनि सीमामा गएर कहिले पुष्पकमल दाहालहरूले भाषण गरे कालापानी पुगेर, कहिले बाबुराम भट्टराईहरूले भाषण गरे सुस्ता पुगेर, अनि सबै पार्टीहरूले कुनै न कुनै रूपमा यो विषयलाई उठाइ नै रहेछन् र राजनीतिमा उठि नै रहेको छ यो विषय।
तर सही गरिदिँदैन कुनै पनि प्राइम मिनिस्टर, जस्तो मैले भने नि बीपी कोइरालाले जसरी उ गरे नि उनलाई हुन त उनले साँच्ची भन्यो भने ठुलो कम्प्रोमाइज चाहिँ चाइनासँग गरेको थियो कि, किन भन्दा लेनदेन त गर्नै पर्छ नि त।
सेटलमेन्ट हुने
गर्दाखेरि कतिपय भूभागहरू अहिले पनि टुङ्ग्याउँदाखेरि जस्तो त्यही त, जस्तो यो उता यो किमानथाङमा कि कहाँ के मैले नाम बिर्सेँ, त्यहाँ नै 300 जति घर उता परेको छ भनेर अस्ति भर्खर पनि एकजनाले लेख्दै थिए होइन, नेपालीहरूको चाइनापट्टि।
टुङ्ग्याउँदाखेरि जान्छ, कोही उता जान्छ, कोही यता आउँछ,
तर त्यो त मिलाउनु पर्दाखेरि त एउटा साहस गरेर गरे नि होइन, तर उनलाई अनफर्चुनेटली कोसी र मेची के के बेच्यो भनेर आयो, यतापट्टिको कुरा आएन कि।
रिक्स त लिनु पर्यो नि
हो त्यस्तै हाम्रोमा अब अहिलेको प्राइम मिनिस्टरहरू कोही पनि अहिले तयार देखिँदैन कि इन्डिया र नेपालको सीमामा सही गर्नलाई कि।
होइन। यसमा डराउनुको कारण के हो? जहाँ नेपाली भूभाग छ त्यसबारेमा त सीमाविदहरूले खुलेर बोल्दैछन्, प्रमाणहरू पनि धेरै हदसम्म बोलिरहेकै छन्।
यी प्रमाणहरूलाई साक्षी राखेर हाम्रो भूभाग यो यो हो, हामी यसरी अगाडि बढौँ भनेर प्रस्ताव पनि राख्न नसक्ने कतिको लुते प्रधानमन्त्री छैन हाम्रो देशको।
होइन, त्यही त होइन, त्यही त तपाईँको समस्या त्यो पनि होइन। ब्युरोक्राटहरूले काम गरिसकेका छ, यस्तै एक्सपर्टहरूले काम गरिसकेका छन्। 97%को म्याप पुरा म्यापसहित तयार छ भनेर यहाँको सर्वेयरहरू, भारतीय सर्वेयरहरूले साइन गरेर छोडिसकेको कुरा राजनीतिक नेतृत्वले त्यसलाई एप्रुभ किन गर्दैन भन्दाखेरि अहिले तपाईँले भने जस्तै धेरैजसो नेपालका राजनीतिक नेतृत्व बोर्डरको समस्या देखाएर यहाँबाट भोट लिन्छन् कि इन्डियाले मिच्यो, इन्डियाले खायो, सिद्ध्याउँछ, त्यही भएर राइट त्यो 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 भनिरहेको अवस्थामा अनि भोलि त अलिकति त कम्प्रोमाइज गर्नुपर्छ होइन।
राष्ट्रवादी भइन्छ भन्ने हिसाबले होइन,
जस्तो सुस्तामै तपाईँले उताको भूमि र यताको भूमिमा कम्प्रोमाइज गर्नु पर्ला। जस्तो महाकालीमै तपाईँको हेर्नुहुन्छ भने कतिपय मान्छेले भन्छन् हाम्रो महाकाली पारी दुईवटा गाविस छ, तर त्यस्तै महाकाली वारी पनि इन्डियनहरू बसिरहेछन् र इन्डियनको के अरे त्यहाँ महाकाली वारी पनि उनीहरूको सीमा स्तम्भ छ कि हामीले देखेर आयौँ स्टडीमा। भन्दाखेरि त्यो त लेनदेन गर्न सकिने हो नि। हो, त्यो गर्दाखेरि चाहिँ भोलि मैले आजसम्म भजिरहेको राष्ट्रवाद चाहिँ खतम हुन्छ, मैले नेपालीलाई जुन राष्ट्रवादको नाममा भोट लिइरहेको थिएँ त्यो पाउँदैन कि भन्ने डर छ कि। तर त्यसरी त डराएर त हुँदैन नि।
होइन। यो राष्ट्रवादको अहंकार चाहिँ कहिलेसम्म बोकिरहने? जसरी बीपीले चीनसँगको सम्बन्धलाई एक ठाउँमा टुङ्ग्याए, आज त्यो सम्बन्ध रहिरहेको भए सायद सगरमाथा हाम्रो हो भनेर चीनले दाबी गरिरहन सक्थ्यो।
राइट, गरेकै हो नि।
आजसम्म रहेको भए त्यो अझ बढी सशक्त भएर चीनले हामी माथिको जुन सगरमाथा माथिको आधिपत्यता कायम गर्न सक्थ्यो, आदि नै सगरमाथा दिनुपर्ने अवस्था हुन्थ्यो होला। यो नटुङ्ग्याउँदा त दीर्घकाल त बेफाइदा त हामीलाई छ नि।
त्यही त अहिले त्यही त अब तपाईँ हामी पनि इमोसनल भइदिन्छौँ। हेर्नुहोस्, कतिपय अवस्थामा त म त बोर्डर स्टडीमा जाँदाखेरि कतिपय अवस्थामा बोर्डर मिच्यो भनेर मिडियामा आइसकेका हुन्छ होइन, अनि त्यहाँको जिल्लामा हलचल हुन्छ, जिल्लाको सिडिओलाई प्रेसर हुन्छ, उनी त्यहाँ पुगे। हामीसँगै जाँदाखेरि रूपन्देहीको एउटा घटनामा सिडिओ पनि पुगे। हामी 17वटा 18वटा गाडी लिएर चाहिँ बोर्डर मिच्यो भनेर गइयो, तर त्यहाँ एउटा पनि डकुमेन्ट छैन हामीसँग। कहाँनिर हाम्रो सिमाना हो, अनि उनीहरूले आएर सट्ट नापेर यो चाहिँ हाम्रो सीमा यहाँबाट सुरु हुन्छ र यो चाहिँ 10 गजा हो, त्यसपछि हामीले यो गरेको हो भन्दाखेरि ए ल गलत पो रहेछौँ भनेर फर्केर आएको विटनेस छ मसँग, हामीले रिपोर्टमा पनि त्यो कुरा उ गरेका छौँ।
चुप लागेर फर्किनुपर्ने अवस्था
भन्दाखेरि त्यो प्रकारको इमोसनल हुन परिरहेको अवस्थालाई चाहिँ मलाई लाग्छ अहिले जुन 97% टुङ्गिएको भने सीमा छ नि त्यसलाई सही गरेर नेपालले घोषणा गरिदियो भने सके सयमै गर होइन, अरू पनि राजनैतिक लेभलमा कुरा गरेर टुङ्ग्याउ। अर्को त्यो अब जस्तो कालापानी जस्तो टुङ्गिँदैन भने पनि त्रिपक्षीय भयो, पोलिटिकल लेनदेनको कुराहरू भयो, हाई लेभलमा कुरा गर्नुपर्ने भयो भने जुन तल्लो लेभलले एक्सर्साइज गरिसकेका काममा त सिग्नेचर गरिदियो भन्दा पनि गर्न नसकिरहेको अवस्था के।
होइन। सहमत भइसकेको कुरामा पहिला सहमति गरौँ अनि त्यसपछि विवादित कुरामा कुरा गरौँला।
राइट, एक्ज्याक्ट राइट, त्यो गरिदिने हो भने नै मलाई लाग्छ यो अहिले तपाईँले भने जस्तै असाध्यै जटिल भन्नुभयो नि, मलाई चाहिँ लाग्दैन कि नलागेको कारण चाहिँ किनभने एक्ज्याक्टली
होइन, जबसम्म समस्याको समाधान हुँदैन नि, तपाईँले देखेर भएन। जबसम्म राजनीतिक नेतृत्वले हस्ताक्षर गरेर यो सिमाना मेरो देशको यहाँसम्म हो भनेर हस्ताक्षर गर्ने हिम्मत गर्दैन तबसम्म जटिलै त हो नि।
होइन, त्यही त प्रब्लम मैले भने समस्या छ, तर त्यो प्रकारको जटिल चाहिँ होइन। हाम्रोमा चाहिँ धेरै कुरा त्यत्तिकै बिचमा पनि काहीँ बोर्डरहरू स्टप भइदिएको छैन। जस्तो तपाईँले अस्ति भर्खर न्युज हेर्नुभयो नि, चाइनाले 25 दिनलाई भनेर खोलेको मुस्ताङको नाका 15 दिनमै थुन्थ्यो होइन।
कोरला नाका होइन,
भन्दाखेरि त्यो प्रकारको त स्थिति त यता आउनु परेको छैन नि। भन्दाखेरि अझै पनि हाम्रो
त्यहाँ पनि सुरक्षा संवेदनशीलता होला अर्को ठाउँमा छ, भारतसँग त्यति धेरै सुरक्षा संवेदनशीलता छैन होला, त्यो पनि अर्को ठाउँमा छ। तर यी सम्बन्धहरूलाई हामीले जसरी अहिले सुधारको प्रयासमा गयो भनिएको छ, 1950को सन्धिदेखि हामी पुनरावलोकन गर्न तयार छौँ भन्ने भारतको तर्फबाट भनाइहरू आइरहेको छ र सन् 1950को सन्धिदेखि यताकै पुरै यो प्रबुद्ध समूहले हेर्न सक्ला?
होइन, त्यो त उसलाई त्यो राइट दिएको, त्यही त भने नि मैले, राइट के दिएको छ भने तिमीहरूले हेर र सुझाव देऊ होइन, यसलाई रिभाइज गर्ने हो कि अपडेट गर्ने हो कि के गर्ने हो सुझाव देऊ भनेको छ। तर त्यो सुझाव सरकारको लागि बाध्यकारी हुने कि नहुने भन्ने कुरा कहीँ नि उल्लेख छैन कि। तर त्यो भन्दाखेरि
होइन, मैले पहिला आज सुरुवात गरौँ कि 1950को सन्धि जहाँ नेपालीहरूले धेरै पिएचएपी हतियारदेखि सम्पूर्ण कुराहरूको रूपमा सन्धि भएको भनिएको छ, यो सन्धिलाई चाहिँ यसले कसरी पुनरावलोकन होला अथवा नेपाली पक्षले कहाँ ध्यान दिनुपर्छ भन्ने तपाईँको धारणा हो?
होइन, अब 1950को ट्रिटीको त पुनरावलोकनको अथवा त्यसलाई एमेन्डमेन्ट संशोधनको त सम्भावनै छैन हेर्नुहोस् होइन, किन भन्दा त्यहाँ त्यो प्रावधानै छैन। 10वटा आर्टिकलहरू छन् त्यो सन्धिमा र फाइनल आर्टिकलले के भन्छ, 10औँ आर्टिकलले भनेदेखि यो सन्धि चाहिँ दुई पक्षबीच एक पक्षलाई काम नलाग्ने लागेमा चाहिँ एक वर्ष अगाडि सूचना दिएर यो सन्धि चाहिँ खारेज गर्न सकिनेछ भनेको छ होइन। तर त्यसको मतलब अहिलेको प्रावधानहरूलाई कन्टिन्यू गर्ने सन्दर्भमा चाहिँ त्यो सन्धि खारेज गरेर नयाँ सन्धि त्यही प्रकारका प्रोभिजनहरू आफूलाई फाइदा हुने प्रोभिजनहरूलाई राखेर अर्को सन्धि गर्न चाहिँ सकिन्छ। हेर्नुहोस् होइन,
तर यो पनि त कसैले उठाएको छैन, कसैले कुनै प्रधानमन्त्रीले रिस्क नै उठाएको छैन अथवा कसैले गेम नै गर्न सक्ने अवस्था छैन।
होइन यो ऊ गाह्रो छ, त्यसमा चाहिँ के गाह्रो राइट होइन, त्यो त त्यो
होइन, चुनावमा यो पनि भाषण हुन्छ, 1950 को सन्धि खारेज गर भन्ने त हामी चर्को चर्को आवाजमा सुन्छौँ।
एक्ज्याक्टली सबभन्दा समस्या नै 1950 को ट्रिटीको अहिले देखिया नि, तपाईँले भने जस्तै इस्युहरू कहाँ कहाँ छन् भने कसले सही गरेको थियो होइन, हाइरार्की मिलेन सही गर्दाखेरि उताको चाहिँ राजदूतले हाम्रो प्रधानमन्त्रीले भन्ने एउटा इस्यु छ, अर्को हतियारका कुराको इस्यु छ, अर्को टेन्डरको उसमा चाहिँ भारतलाई प्रिफरेन्स दिने, यो तिनवटा इस्युलाई चाहिँ कन्ट्रोभर्सियल मानिएको छ होइन। तर अब कसले सही गरेको थियो भन्ने हुँदैन भन्दा पनि यत्रो वर्षदेखि लागू भइरहेमा कसले सही गरेको थियो त्यो इन्सिग्निफिकेन्ट भइहाल्यो होइन। अरू दुईवटा क्लजहरू जस्तो हतियारको कुरा हामीले टाइम एन्ड अगेन अन्तबाट हतियार किनिसकेका छौँ, त्यसको पनि कुनै औचित्य छैन। र ठेक्काको कुरामा पनि तपाईँलाई थाहा छ एमआरपीकै केसमा कत्रो हङ्गामा भयो होइन, भारतलाई दिने कि अन्त दिने भन्दाखेरि हामीले कति ठेक्काहरू अन्त पनि दिइसकेका छौँ, त्यो कुरा पनि लागू नभइसकेको अवस्थामा जुन कन्ट्रोभर्सियल भनिराखेको छ त्यो चाहिँ लागू छैन अहिले होइन। र एउटै इस्यु के लागू छ भनेदेखि नेपाली र भारतीयलाई इक्वल ट्रिटमेन्टको कुरा गर्ने, उनले कोश्यारीजीले भनेको कुरा पनि त्यही हो। अरू कुरामा राजनीतिक अधिकार बाहेक अरू अधिकारमा भारतीय नेपालमा आउँदा पनि उति तपाईँ हाम्रै हैसियत राख्छ र हामी इन्डिया जाँदा नि उनीहरूकै हैसियत राख्छौँ भन्ने कुरा हो होइन, राजनीतिक बाहेक हो। त्यसमा पनि के भयो भनेदेखि लेटर अफ एक्सचेन्जले त्यो बेलाको प्रधानमन्त्रीको दूरदर्शितै भनिन्छ, ट्रिटीमा साइन गरिसकेपछि प्राइम मिनिस्टरले भने तिम्रो त यत्रो ठुलो कन्ट्री, हाम्रो सानो कन्ट्री, त्यो बेला त आर्थिक हैसियत पनि बराबर थियो, अनि स्वाट्ट उताको मान्छे धेरै मान्छे चाहिँ यता जग्गा किन्न थाले अथवा जबमा चाहिँ इन्डियनहरूले एप्लाई गर्न थाल्यो भने त हाम्रो त सिद्धिन्छ त, जम्मै इन्डियनै इन्डियन हुन्छन्। त्यो भएर यो क्लज चाहिँ अहिले फर the time being नराखौँ भनेर चाहिँ लेटर अफ एक्सचेन्ज तुरुन्तै उनीहरूले चाहिँ अर्को त्यसको ट्रिटीकै पार्ट चाहिँ चिठी आदान प्रदान गरेको छ हो। त्यसमा चाहिँ त्यो कुरा भारतीयलाई लागू हुने छैन भनेको छ, बुझ्नु भएन हो। त्यो हुँदाखेरि अहिले चाहिँ जुन कन्ट्रोभर्सियल भनेको त्यसको उपादेयता खतम भइसकेको होइन, जुन अहिले लागू भइराखेको भनेको छ त्यहाँ चाहिँ इन्डियनहरूले नेपालमा जग्गा किन्न नपाउने, इन्डियनले नेपालमा जब एप्लाई गर्न नपाउने जुन कन्डिसन हामीले थोपर्दैछौँ नि हो, त्यो अवस्थामा चाहिँ अब अहिले फाइदा चाहिँ हामीलाई के भइरहेछ भने हाम्रो फेरि कतिले क्वेसन गर्छन् हाम्रा गएर इन्डियामा भाँडा मात्रै माझे त छन् नि भन्छन् होइन, भाँडा माझे पनि पिएनमा काम गरे पनि चौकीदारमा गरे पनि आखिर हामीले त अहिलेसम्म त त्यही नै गरिरहेछौँ, आखिर कतार पठाएछौँ, मलेसिया पठाएछौँ, अन्त त्योभन्दा ब्रुटल अवस्थामा पठाएछौँ भने इन्डियामा त्यत्रो पपुलेसन गइरहेको कुरामा मेरो विचारमा राजनीतिक नेतृत्वले रोक्ने आँटै गर्दैन कि भन्नलाई भन्छ होला, तर आँट नगर्नको कारणले अहिले त्यो क्लज पनि रिभ्यू गर्ने कि नगर्ने भन्नेमा चाहिँ रिभ्यू गर्दा त उनीहरूलाई नि फेरि कन्फिडेन्समा लिनु पर्यो होइन, उनीहरूले नि सही गर्नु पर्यो।
रोजगारी त पाइरहेछौँ।
अहिले मैले भने जस्तो यो सन्धि खारेज गर्दाखेरि उनीहरूले त हेर्छ नि तिम्रो फर्ममा भएको चाहिँ सबै राख्ने, मलाई चाहिँ के त भनेर भन्दाखेरि के दिने त भन्नभन्दा बरु यहाँ राष्ट्रवादको नारा पनि लगाइरहने, त्यो नेपाल भारत 1950 को ट्रिटी पनि कन्टिन्यू गर्ने नेपालीको मानसिकता हो जस्तो लाग्छ। र अहिले तपाईँलाई यो के अरे प्रबुद्ध वर्गले पनि गर्ने हो भनेदेखि मेरो विचारमा एउटा सम्भावना के हो भने त्यो क्लजलाई अहिले तत्कालको लागि त मान्छे विदेश जान त परेको छ, भारत पनि जान परेको छ भने त्यो क्लजलाई चाहिँ अप्ठ्यारो नपारिकन अरू कुन अप्ठ्यारा क्लजहरू छन् त्यसलाई हटाएर जान सकिन्छ कि भन्ने चाहिँ उहाँहरूले एक्सर्साइज गरिरहनु भयो होला होइन। त्यो गऱ्यो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ, नत्र भने चाहिँ तपाईँले
होइन, यो देखाउने मात्रै भयो। तपाईँले भने जस्तो रियालिटीमा गएर हेर्दा एउटा बिन्दुमा एउटा देखिने, राजनीतिक रूपमा भाषण गर्ने र चुनावी नारा बनाउने, भोट ब्याङ्क बनाउने एका थरीले काम गर्ने, अनि हामी सम्बन्धहरूमा तपाईँले भने जस्तो हामीले भने जस्तो देखिरहेको जस्तो कुनै पनि नयाँ कुरा गर्नै नचाहने, नयाँ कुरामा न त हस्ताक्षर गर्न डराउने, कहिले कहिले भोट ब्याङ्क गुम्ला भनेर के अरे यो अगाडि बढ्न नचाहने, यो प्रवृत्तिले त हामीलाई कहाँ पुर्याउला त फेरि,
त्यही त काहीँ लाग्दैन र तपाईँ हामीले नै क्वेसन गर्नु पऱ्यो कि जस्तो 1950 को ट्रिटी धोका हो भनेर वाल पेन्ट गरिरहँदाखेरि कहाँ कहाँ धोका हो बताइदेऊ भन्नु पऱ्यो अब हामीले। र अहिले कतिपय तपाईँ हाम्रो मानसिकतामा म पनि पहिला नपढुन्जेल चाहिँ हो कि क्या हो, होइन हो रहेछ, किन भन्दा संसार वाल पेन्टिङ त्यही छ, सबैले भन्दै आछन् भन्ने विश्वासमा थिएँ कि।
हो कि क्या हो?
तर निटिगिटीमा गएर तपाईँ हेर्नु भने ट्रिटी पल्टाएर पढ्नुहोस्, प्र्याक्टिस हेर्नुहोस्, हेर्दाखेरि त देखिन्छ नि त सबै कुरा छर्लङ्ग, अनि डिबेट पनि गर्न सकिन्छ। अहिले त हाम्रो मानसिकतामै त्यसरी थोपर्दाखेरि त्यही भएर हामीले चाहिँ अब क्वेसन गर्ने राइट, पढ्न फुर्सद पनि छैन।
होइन, अधिकांश जनता पढेका छैनन् अथवा त्यो ट्रिटी पढ्न सक्दैनन्, पढेर फुर्सद अथवा त्यसबाट आफूले बुझ्न पनि सक्दैनन्, अनि त्यही भएर बढी राजनीति अथवा चुनावी भाषण मात्रै यो बढी भइरहेछ।
एक्ज्याक्टली त्यही लाग्छ मलाई चाहिँ।
अब यी सम्बन्धहरूलाई अब त्यसपछि पनि हेर्ने हो भने धेरैवटा श्रृङ्खला हेर्दै अगाडि बढ्दै जाने हो भने 72 सालको जुन नाकाबन्दी छ त्यसले पछिल्लो समय भारत नेपाल सम्बन्ध जसरी तनावग्रस्त बनाएको थियो अथवा बिग्रिएको थियो भनिएको थियो, अहिले चाहिँ त्यो सम्बन्ध कहाँ पुगेको छ?
अब मलाई लाग्छ दुईटा कुराहरू होला जस्तो इन्डियाले चाहिँ नाकाबन्दी गरिसकेपछि अलिकति रियलाइजेसनमा गयो कि जस्तो तुरुन्तै के अरे यो बैठकहरू हुनु, उसले चाहिँ अहिलेसम्म सम्बन्ध बिग्रिया पनि भनेर एक्नोलेज गरेको छैन होइन। र सँगसँगै केही अब नेपालको सम्बन्ध चाहिँ साँच्चै बिग्रेछ कि यसलाई चाहिँ कसरी राम्रो गर्ने भन्ने सन्दर्भमा चाहिँ अलिकति पहल चालेको, त्यही सन्दर्भमा अहिलेको मिटिङ पनि भयो कि जस्तो चाहिँ देखिरहेछ। तर सँगसँगै अब फेरि नेपालमा चाहिँ हेर्नुहुन्छ भने एउटा राष्ट्रवाद चाहिँ यसरी मौलाइरहेको छ कि अहिले चाहिँ भारत भने कामै नलाग्ने हो, भारतलाई रिप्लेस गरेर हामीलाई चीनले चाहिँ धेरै साथ दिन सक्छ, त्यही भएर चीनसँग रिलेसन बिल्ड गर्नुपर्छ, चीनले जे गरे पनि राम्रो गर्छ, चीन चाहिँ हाम्रो असल मित्र हो भनेर जुन प्रकारले गइरहेछ नि एउटा राष्ट्रवाद, अर्को राष्ट्रवाद फेरि भारत विरोधी राष्ट्रवादले चाहिँ प्रश्रय पाइरहेको अवस्था छ र इन्डियाले चाहिँ कता कता रियलाइज गरे हो कि जस्तो चाहिँ देखिरहेको अवस्था छ होइन। तर त्यति भन्दै गर्दाखेरि पनि मलाई लाग्छ अब
अब सुझाव तपाईँको 1 2 3 गरेर भन्दाखेरि छोटकरीमा सुझाव दिनुहोस् कि यो प्रबुद्ध समूहले के गर्नु पर्ला अथवा के कुरामा डिक्लेयर गर्नुपर्छ?
प्रबुद्ध समूहले मलाई लाग्छ अहिले आज सुरु गरेको बैठक चाहिँ कन्टिन्यू गर्नुपर्छ। यसले चाहिँ कमसेकम 2 महिनामा एक फेर अथवा 1 महिनामा एक फेर,
3-3 महिना भनेको छ होइन, 3-3 महिनामा भयो भने
त्यसले पनि भ्याउँदैन। हेर्नुहोस्, नेपाल र भारतको जुन सम्बन्धको कुराहरू छ नि यति प्रगाढ, यति अप्ठ्यारो, सबै राम्रोदेखि नराम्रोसम्म जुन आइरहेछ नि त्यसले गर्दाखेरि मलाई लाग्छ हरेक महिना जस्तो 24 महिनाको त उनीहरूको ऊ छ, लास्टमा 3-4 महिना त रिपोर्टिङकै लागि उनीहरूले टसल गर्नुपर्छ भन्दाखेरि स्टडीको लागि पनि, अन्डरस्ट्यान्डिङको लागि पनि, जस्तो मैले आफ्नो अन्डरस्ट्यान्डिङ राइट बैठक छिटो हुन पर्यो, ओपनली डिस्कसन हुनु पर्यो।
रोटी बेटीसम्मको सम्बन्ध होइन, छिटो हुनु पर्यो एक बैठक होइन, एक एक महिनामा हुनु पर्यो, 2 2
अब यहाँ के छ भने हाम्रो उसमा चाहिँ तपाईँले देखिरहनु भएको छ नि, हाम्रो ओलीजीले इन्डियाले नाकाबन्दी गरेको अथवा भारतको बारेमा एउटा पनि तपाईँले स्पिचहरू भारतलाई क्रिटिसाइज गरेर अथवा भारतलाई छोएर काहीँ पनि तपाईँले फर्मली देख्नुहुन्न, तर जनतामा जाँदा चाहिँ उहाँले इन्डाइरेक्टली सधैँ भारतलाई मैले जितेर आएको छु, मैले राष्ट्र जोगाएको छु, भारतको विरुद्ध छु भने जस्तै देखाइरहेछन्। हो, त्यस्तो चाहिँ हुनु भएन। बैठकमा बस्दाखेरि ओपनली यहाँ प्रब्लम छ, यो प्रब्लम यो कारणले हो र यसलाई चाहिँ यसरी हल गर्नुपर्छ भनेर चाहिँ त्यो यहाँको चारजनाले उनीहरूसँग भन्नु पऱ्यो, किन भन्दा आफ्नै अन्डरस्ट्यान्डिङहरू छ राइट।
चार चारजनाले राम्रोसँग डिस्कस गर्नु पर्यो
डिस्कसनमा चाहिँ ओपन हुनु पऱ्यो, त्यो के अरे उसमा भेग कुराहरूलाई मात्रै लिएर चाहिँ अगाडि बढ्नु भने यहाँ प्रब्लम यो छ, यसलाई चाहिँ यसरी सुधार गर्नुपर्छ भनेर ओपन डिस्कसन हुनु पऱ्यो। नम्बर 2। नम्बर 3, सँगसँगै उनीहरूले कन्सल्टेसन पनि गर्नु पऱ्यो कि कतिपय मान्छे प्रि अकुपाइड भइसकेको हुन्छ नि त मान्छेहरूमा, जस्तो कतिपय मान्छेहरू के भन्छ भने मलाई अरू कुरा धेरै थाहा छैन, 1950को ट्रिटी चाहिँ धोकै हो भनिदिन्छ, राइट।
चाहिँ खास होइन, यस्ता कुराहरूलाई भ्रम चिर्नु पर्यो। अर्को
भ्रम चिरेर आफू पनि स्टडी गरेर र कन्सल्टेसन सबै त्यहाँको स्टेक अहिले मैले भनेको थिएँ। अहिले अब प्रबुद्ध वर्गसँग एउटा अनफर्चुनेटली त्यो समूह भएन होला, बोर्डर क्रस गर्ने समूह, बोर्डरको नजिक बस्ने समूह, महिलाहरू, अपाङ्गहरू होइन, अब बोर्डरमा व्यापार गर्नेहरू सबैलाई चाहिँ कन्सल्टेसन लिएर के त इस्यु चाहिँ भन्ने कुरा चाहिँ इस्यु जानकारी लिनु जान्नु पर्यो होइन।
जान्नु पर्यो भन्ने लाग्छ। हस् हस्, आइदिनु भयो, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, तपाईँले पनि छोटै समय दिनुभयो, लामो विषयलाई तैपनि आफ्नो कुरा राख्न दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, यो सँगै आजको लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।